कस्तो मजाले भत्काएको छ मिलाइमिला। ला झार्यो झऱ्यो झऱ्यो झऱ्यो। लु यो अझै कति छ माथि? लु हेरौँ है गाँठे, यो मनाहराको सुकुम्बासी बस्ती। अब सुकुम्बासी भन्ने चाहिँ यस्तो राम्रो राम्रो घर बनाएको छ। के सुकुम्बासी अलर हो, यस्तो महल बनाएर बङ्गला बनाएर बसेको छ। पानी पनि पर्दैछ, गाँठे बिजोगै छ हौ। कस्तो मजाले भत्काएको छ मिलाइमिला। ला झार्यो झऱ्यो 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 झरेको। ल यो घर पनि भत्काएर सिध्याइसक्यो। यो एरियाको सबै भत्किसकेको छ। मनारो खोलामा चाहिँ सुकुम्बासी बस्ती चाहिँ पुरा यहाँ उडाउँदै गरेको छ है त। यहाँको अवस्था चाहिँ कस्तो रहेछ त? आमामा, यहाँ त यस्तो दामी घर छ त नि। ल ए पुरा आमामामा, ल त्यो पनि पुरा हुँदै रहेछ यहाँ सुरक्षाकर्मी पुरै। ल यताको पनि पुरा भत्काउँदै रहेछ। मलाई रहेछ यो पनि यस्तो दामी घर छ यहाँ। ल यहाँ उताबाट हान्दैछ। यहाँ पुरा सुरक्षाकर्मीहरू देखिन्छ भने यहाँ हेर्नेको भिड पनि त्यतिकै। अब कतिले चाहिँ आफ्नो सामानहरू यहाँ बोकिराखेको पनि देखिन्छ। यस्तो दामी यस्तो खतरा घर बनाएको छ नि त नि। यस्तो महल बनाएको छ, अब के भन्नु खोइ। यस्तो राम्रो राम्रो घर छ, पुरा भत्काएको अवस्था छ। यहाँनिर कतिले चाहिँ आफ्नो सामान पनि बोकिरहेछन्। ल यस यताबाट यस्तो राम्रो घर छ सुकुम्बासी एरियामा। ल हेर्नुपर्छ यहाँ अवस्था यस्तो छ। कतिले चाहिँ आफ्नो सामान यहाँ निकालिराखेको छ भने यो उतापट्टि चाहिँ पुरा डोजर चल्दैछ है जेसिबी। ल यहाँ चाहिँ पुरा सामान ल्याउँदै गरेको देखिन्छ भने र पुरा यतातिर पनि रहेछ पुरा। यतातिर पुरा सामान राखेको छ भने उतापट्टि भत्काइरहेको छ, यता सामान पुरा निकालिराखेको छ। आमामामा, पुरा भत्काइसकेको छ यता त। ल अझै माथि समय छ कि अनि? हुन त घर त सबै खाली बनाइसकेको रहेछ नि। ल यहाँ आफ्नो सामानहरू पनि बोक्ने काम भइरहेको छ भने यता सुरक्षाकर्मीहरू पुरा तैनातमा देखिन्छ भने कतिले चाहिँ आफ्नो सामानहरू पुरा निकालिराखेको छ। यो चाहिँ ल यतातिरको जस्तो पुरा निकालिसकेको रहेछ भने कतिको चाहिँ बाँकी नै छ। यो कतिले चाहिँ निकाल्दै रहेछन्। यो कतिको चाहिँ बस्ने ठाउँ यतापट्टि बनाएको रहेछ। यो पनि पुरा सबै ठाउँ थुपारेको छ। ल पानी पनि पर्न पर्न आँटिसक्यो। सुकुम्बासी एरिया भनेको अब यहाँ त यतापट्टि चाहिँ बस्ती जस्तो छ, उतापट्टिको सामान सायद यतापट्टि बस्ने ठाउँ जस्तो छ। यो पुरा यहाँ सामान लाँदैछ गाडीले, यहाँ पनि टन्नै सामान ल्याउँदैछ। ल यहाँ पनि टन्नै सामान ल्याउँदै रहेछ है गाडीले। ल त्यहाँ पनि भत्काउनु थालेछ। ल हान्यो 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 हान्यो। ल ल ल के भयो? स्कुटर चिप्लो हो गाँठे नै। ल हान्यो हान्यो त्यहाँ त। ल यहाँ सुरक्षाकर्मी पुरै यहाँ खटिराख्नु भएको छ भने यहाँ चाहिँ पुरै भत्काउँदैछ। यहाँ सामानहरू पुरै निकालेको छ। ल ए भित्रबाट आफ्नो सामान पनि त्यतिकै निकालिराखेको छ भने बाहिरबाट यहाँ पुरा भत्काउँदैछ। ल यहाँ सुरक्षाकर्मीले पनि आफ्नो सामानलाई चाहिँ ल यहाँ सुरक्षाकर्मीले पनि सघाउँदै हुनुहुन्छ यहाँ सामानहरू छोप्नको लागि। अझै कति छ माथि? माथि कति छ?
माथि माथिसम्म त्यो
यो माथिसम्म हेरेर आउनु त। ल यहाँ चाहिँ सामान पुरा निकाल्दै रहेछ है त। यहाँ पनि यहाँ चाहिँ पुरा उता लानको लागि पुरा के भन्छ नि लोड गर्दै रहेछ। यहाँ पनि पुरा झार्दै रहेछ। यतातिको चाहिँ सामान निकाल्न पाइँदै रहेछ जस्तो चाहिँ निकाल्दै रहेछन्। उता उता निकाल्न पाइनँ। ठुलो त होइन होला। यहाँदेखि चाहिँ माथि छैन जस्तो छ। यहाँदेखि माथि छैन जस्तो छ। ल मनोहरा खोलाको सुकुम्बासी बस्ती। ए ढोकाहरू भित्र निकाल्दै रहेछन् ऊ। ल जे होस् यताकोले चाहिँ सामान निकाल्नु मौका पाएँ।
त्यो ठुलो घर चाहिँ हो क्या हो।
खै कन त
त्यो खोला त यता पछाडि थियो, यता घरै थिएन कि म आउँदाखेरि त पहिला। अहिले चाहिँ यो घरहरू यत्रो संरचना भएर ठुल्ठुला संरचनाहरू तयार भइसकेको छ।
जाने अलिक माथिसम्म जाउँ त यहाँ माथिसम्म जाउँ। आउँदै पनि थिएछ ऊ नयाँ बिचरा त्यसको त गयो गाँठे। कति मजाले बनाएर बस्नु त सोच्थ्यो होला।
लाइभ छ त पर्सनल पनि लाइभ हुन्छ।
ल सामानहरू पुरा यतापट्टि थुपारेको छ भने यहाँ सामान पनि निकालिन्छ। ल सबै उताको के अरे उताको सामान चाहिँ पुरा यतापट्टि थुपारेको छ। पानी पनि पुरा परिराखेको छ। पानी परेको अवस्था के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। यो चाहिँ सामान पुरा धनाधन निकालिराखेको छ। यहाँ चाहिँ गुम्बा रहेछ। ल यतापट्टि यहाँ गुम्बा पनि छ। गुम्बाको ऊ यो माइक पनि छ त्यहाँ माथि। यो पनि भत्काउँछ के गर्छ नि, भत्काउँछ होला नि।
उसलाई त ऊ सामान पुलिसले हेल्प गर्दैछ त।
ए
यतिको न्युमा कहाँ छोड्छ त? सबै भित्रको सामान निकालिसकेर हेल्प गरिसकेको।
ल सामानहरू चाहिँ सबै यो उताको सामान चाहिँ यतापट्टि सबै थुपारेको छ। यतातिर पुरा सबै सामान चाहिँ थुपारेको छ है। ल गयो गयो, यो पनि गयो। आमामामा
जस्ता भयो अलिक कुचिन्थ्यो यो त काम
जस्तो होइन।
यो चाहिँ भत्काउन सजिलो हुन्छ कि गरम गरम गयो त। ल ल आमामा यहाँसम्म हल्यो त। ल गयो गयो गाँठे। ल
कतिवटा डोजर छ यो त अहिले आज।
आज यो मनोहरा सुकुम्बासी बस्ती पुरा भत्काउने क्रममा पानी पऱ्यो, एकचोटि बिजोगै बनायो। यी मकैबारी सकैबारीमा केही पनि राखेन हौ गाँठे। यो मकैहरू त राखे त खान पाइन्थ्यो नि हौ। ल ल यहाँ डोजरहरू पुरा हेर्नुपर्छ।
यो हिजो चाहिँ यो ठाउँमा 5-7वटा खुकुरी हानाहान गरेर प्रहरीले ल्याउने 15 जनाको चाहिँ घाइते बनाएको थिएँ। आज चाहिँ त्यो त्यही कारणले गर्दाखेरि आज चाहिँ अब धेरै प्रहरीहरूको तैनात जम्बो टोलीहरू यहाँ जम्मा भएर
ल हेर्नुहोस् त यहाँ अब अवस्था यस्तो छ, पुरा यहाँनिर जेसिबी पुरा कुदिराखेको छ, मकैबारी पनि पुरा ध्वस्त पारेको छ। अनि यताबाट आउनु। ल हेर्नुहोस् है, मैले नजिकबाट देखाएँ। अवस्था छ, सामान सार्ने काम भएको भएकै छ भनेदेखि पानी पनि त्यतिकै परिराखेको छ। जेसिबीले यहाँ पुरा भत्काएर यहाँ ध्वस्तै बनाएको छ, उता भत्काउने काम पनि भइरहेको देखिन्छ। ल हेर्नुहोस् त यहाँ जेसिबी पुरै यो एरिया एकदमै ध्वस्तै भएको छ है। ल यो पानी परेर पानी परेर एकदमै बिजोग पनि भएको छ भने अब पानीमा पनि रोकेको छैन। यहाँ भत्काउने काम चाहिँ पानीमा पनि रोकेको छैन। यहाँ सामान जति थुपारेको छ यतातिर पुरा तिरपलले छोप्ने काम भएको छ यहाँ देखिन्छ। ल आजको टक्क चिप्लो पनि रहेछ। ल यो घर त पुरै भत्किराखेको छ। ल हेर्नुहोस् है, यति राम्रो घर पुरै भत्किराखेको। यहाँ पछाडि पाटो पनि आउँदै रहेछ त। ल जेसिबी अगाडि बढ्यो, यता आउनु। ल यो घर पनि पुरा भत्काए भत्काए, यति राम्रो बङ्गला घरहरू जेसिबीले हामी देख्न सक्छौँ कि सुकुम्बासी बस्तीमा यस्तो राम्रो राम्रो घर, यस्तो दामी दामी घर भत्काएपछि यसरी पुरा भत्काइराखेको देख्न सकिन्छ। मैले यहाँलाई जस्तो जस्तो देखाइरहेको छु। ल हेर्नुहोस् है, जेसिबी यहाँ लगभग 50-60 छ कि। ल हेर्नुहोस् है, जेसिबीलाई अझै पानी पराएको छ, अझै पनि घर भत्काउने काम पुरा गरिरहेको छ। यहाँनिर वरिपरि नगरभित्रदेखि लिएर सबैजना चाहिँ पानी परेर हिँडिरहेको छ। म पनि अगाडि बढेँ। ल अब चाहिँ एकदमै महत्त्वपूर्ण छ। पानी परेर गएको थियो। घर हेर्नुपर्छ, यस्तो छ, यस्तो बिजोग छ, बिजोग छ, बिजोग बिजोग छ, बिजोग। आमामामा। ल यस्तो राम्रो राम्रो घरहरू पुरा भत्काइसकेको छ। हेर्नुहोस् है, मुनतिर तलतिर पुरा घर बस्तीहरू हामी देख्न सक्छौँ भने यहाँ जेसिबी अब चाहिँ रात पनि पर्न लाग्यो, त्यही भएर जेसिबी हिँडेको कि सबैजना यहाँ हिँड्दै गरेको देख्न सकिन्छ। चलेको पानी पऱ्यो कुदौँ। ए यहाँको हल्लीचल्ली पनि मैले देखाएँ, कस्तो लाग्यो भन्नु होला। ल हेर्नुपर्छ यहाँको सबै अवस्था कस्तो लाग्यो?
हजुर राम्रो लाग्यो मलाई।
पानी।